जय होस् हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू, स्वागत तथा हार्दिक नमस्कार। सदाको झैँ म आज पुनः आध्यात्मिक प्रवचन स्वास्थ्य सम्बन्धी स्वास्थ्य विज्ञानको विषयवस्तु लिएर तपाईहरुसँग पुनः उपस्थित भएको छु। स्वीकार्नुहोस् न्यानो नमस्कार। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हामीले विभिन्न रोगको विषयमा, विभिन्न स्वास्थ्यको असरको विषयमा हामी यसै समाजमा भएका तपाई हाम्रो समसामयिक स्वास्थ्य सम्बन्धका घटना परिघटनाहरूलाई उजागर गर्दै केही यस समाजलाई साथ सहयोग टेवा पुग्ने भन्ने अभिप्रायले मैले बुझी नबुझी, जानी नबुझी, जानी नजानी मैले तपाईहरु समक्ष मैले बुझेको कुराहरू, अनुभूत गरेको, अनुभव गरेको विषयवस्तुलाई सेयर गरेको छु। स्वीकार्नुहोस् न्यानो नमस्कार। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, सदाका झैँ विभिन्न रोगहरूको विषयमा, हाम्रो शरीरको विभिन्न अङ्गहरू, पार्ट अफ बडीको विषयमा हामी भन्दै बुझ्दै सोध्दै आएको विषयमा आज पुनः हामीले मुटुको रोग, विशेष गरी मुटुको रोग सम्बन्ध पनि बाल मुटु रोग सम्बन्धी आज हामीले चर्चा परिचर्चामा अगाडि आएको छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हामी र हाम्रो स्वास्थ्य सम्बन्धी पनि बाल मुटु रोगको विषयमा आज हामी विशेष चर्चा र यसको विकल्प, औषधि, उपचार, हाम्रो परम्परागत आयुर्वेद विज्ञान सम्बन्धकै विषय सेरोफेरोमा तपाईहरुसँग म उपस्थित भएको छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हामीले मुटुको रोग, यसमध्येमा पनि बालबच्चाको सानै जन्मेको केही दिन पछाडि अथवा गर्भ अवस्थामा नै बच्चाको मुटुको धड्कन कम हुने अथवा श्वास प्रश्वासमा कम हुने अथवा जन्मिसकेपछि मुटुमा छिद्रो पर्ने अथवा प्वाल परेको, मुटुमा प्वाल परेको बच्चा जन्मिने अथवा मुटुको भेल्टमा साँगुरिने, बङ्गिने यावत वास्तविकता कारण के हो भन्ने विषय नै आज तपाई हाम्रो परिचर्चा छ। त्यस साथसाथै हामीले यी यस्ता किसिमका रोगीलाई हामीले घरेलु परम्परागत ढङ्गले हामीले उपचार के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा तपाईहरूले बुझिदिनुहोस्, सुनिदिनुहोस्। तपाईहरूले यस शब्दहरूले, यस प्रवचनहरूले, यस भनाइहरूले तपाईहरूलाई कि ताकि पुनः साथ सहयोग गर्न सकोस् भन्ने मेरो अभिप्राय हो। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हामीले बालबच्चाहरू हाम्रै समाजमा तपाई हाम्रै छोराछोरीहरू, दिदीबहिनीहरू, भाइबहिनीहरू, बच्चाहरूको अवस्था कमजोर अवस्था देखेका छौँ र जहाँ जुन हस्पिटलमा हामी लान्छौँ त्यहाँ बच्चाको मुटु प्वाल परेछ अथवा मुटुको भेल्ट साँगुरिएको रहेछ, मुटुको भेल्ट फेर्न पर्छ, बच्चाको मुटुको प्वाल टाल्नुपर्छ भनेर स्वास्थ्य विज्ञानबाट गरिएका प्रविधिहरू आफ्नो छ। र स्वास्थ्य विज्ञानले जति पनि राखिएका गरिएका प्रविधिहरू यो पनि सफल नै छ। आजसम्म हामीले धेरै प्रतिशतमा हामीले सफल देखेका छौँ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, खर्चिलो छ, महँगो छ, गरिब, निस्सहाय अथवा कमजोर आर्थिक परिस्थिति भएका मान्छेहरूले कतिपयले उपचार पनि गर्न नसकिएको अवस्थाहरू हामीले देखेका छौँ। त्यही सन्दर्भमा मैले पनि केही व्यक्तित्वहरू मैले हेरेको छु। महिला या पुरुष दुवै पक्षलाई यस्ता किसिमका रोग लागेको छ। यी महिला पुरुषलाई अथवा फिमेललाई बढी लाग्ने रोग हो कि या त मेललाई बढी लाग्ने रोग हो भन्ने विषयमा हामीलाई तथ्य छैन। जो कसैलाई पनि लाग्न सक्छ, जो कसैलाई पनि भएको अवस्था छ र यो हुनको कारण के हो भन्ने विषयवस्तुतिर उच्च आदरणीय मित्र बन्धुजीहरू तपाईँ हामी यतैतिर लागौँ। त सर्वप्रथम त मानिसको जब हाम्रो पारिवारिक अवस्थाबाट नै सतह धरातल सुरु हुने विषय हो। जब हाम्रो पारिवारिक सतह धरातल राम्रो छैन, हामी नकारात्मक सोच, नकारात्मक विचारले आक्रान्त भएर त्यही किसिमको अवस्थामा यदि हामीले ती बच्चा रहन गएछ भने त्यो बच्चा आमाको मानसिकतासँग यो जोडिएको विषय हो, आमाको शरीरसँग जोडिएको विषय हुन्छ। त्यसै भए कारणले सबैभन्दा पहिला त जुन हाम्रो गर्भ अवस्थामा जब हाम्रो शरीरमा बच्चा आइसकेको हुन्छ त्यति बेलादेखि नै हाम्रो समाजमा, हाम्रो परिवारमा अथवा सम्बन्धित चेली अथवा नारी महिलालाई हामीले अत्यन्तै उहाँलाई सहयोग, साथ, सहानुभूति दिनु सुरु गर्नुपर्छ। तपाईँ हाम्रो समाजमा त्यति राम्रो कति ठाउँमा त वातावरण पनि म देख्दिनँ, अवस्था पनि छैन। त्यही भए कारणले पनि त्यो बच्चाको त गल्ती होइन, जन्मदैमा बच्चा रोगी भएर जन्मेका अवस्थाहरू छ। यसै सन्दर्भमा जब पेटमा बच्चा आउँछ र हाम्रो गर्भ अवस्थादेखि हामीले निरन्तर चेक गर्नुपर्छ। चेक गर्दै लैजाँदाखेरि कहिलेकाहीँ बच्चाको धड्कन कम हुन्छ, कहिले बढी चलेको हुन्छ, कहिले बच्चाले श्वास प्रश्वास कम लिएको हुन्छ। जब भन्ने अवस्थामै स्वास्थ्य विज्ञानको जब ल्याब टेस्ट गरेर जब त्यो भन्ने अवस्थादेखि नै तपाईँ हामीले होसियार गर्नुपर्ने हुन्छ। त्यति बेला हामीले जतानाम औषधिहरू भोजन गर्नहरू ग्रहण गर्न उपयुक्त हुँदैन। त्यो सँगसँगै मानसिकता पनि अत्यन्तै उर्वर गरेर खुसी भएर शान्ति भएर बाँच्ने प्रयत्न गर्नुपर्दछ। र जो गर्भ अवस्थामा हुनुहुन्छ उहाँलाई सहयोग गर्ने पारिवारिक समाजको, परिवारको सदस्यहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। जब त्यो भूमिका परिवारबाट जब प्राप्त गर्नुहुन्छ तब उहाँको शरीर एक प्रकारको खुसीमय हुन्छ। खुसीमय हुँदाखेरि जो गर्भावस्था भएका चेली आमा दिदीबहिनीहरूको जब इम्युन सिस्टम सकारात्मक सोचले इम्युन सिस्टम बलियो हुँदै गरेको हुन्छन्, तिनै इम्युन सिस्टम नै बच्चालाई गएर ट्रान्सफरेसन भएको हुन्छ। तिनै ट्रान्सफरेसन भएर गएका खाद्य वस्तु अथवा भोजन अथवा विचारले नै ती बच्चाको पनि इम्युन सिस्टमहरू, शारीरिक बनोटहरू राम्रो हुँदै गएर निरोगी भएको अवस्था देखिन्छ। यदि लापरवाही ढङ्गले कतिपय त हाम्रो आमा दिदीबहिनीहरू आफ्नो श्रीमानको पीडाले यी बच्चा नजन्माओस् भन्ने पनि कतिले नजन्मेको भए पनि हुन्छ भन्ने कामना पनि गरेको सुनेको छु। र कतिले यो गर्भ अवस्था यी खेर गए पनि हुन्छ भन्ने अवस्थाको कुराहरू पनि सुनिएको छ। र कतिपय तपाईँ हाम्रो परिवारमा जहाँ टक्सी मदिरा खाएर दिनौदिन झगडा गर्ने, कलह गर्ने, विभेदकारी शब्दहरू प्रयोग गर्ने, अपशब्दहरू प्रयोग गर्ने, गालमुखाल गर्ने यावत कुराहरू पनि तपाईँ हाम्रो समाजमा सुनिएको बुझिएकै कुरा हो। जब यसो भयो भने पनि जुन गर्भ अवस्थामा रहेको जो आमा दिदी छोरीचेली महिलाहरूको शारीरिक इम्युन सिस्टम जब ऊर्जाहरू मर्दै गएको हुन्छ, त्यो जति जति ऊर्जाहरू मर्दै जान्छ ती बच्चा, निर्दोष बच्चालाई पनि असहज हुँदै गएको हुन्छ। अन्ततःमा जब त्यो बच्चा जन्म हुन्छ तब एकदम कमजोर भएर आएको हुन्छ त्यो बच्चा। बच्चा कमजोर हुनु कारण जुन घरको वातावरणसँग पनि परिवारसँग पनि यसको डिपेन्ड हुने कुरा विषय हो। र अर्को कुरा महत्त्वपूर्ण, त्यस्तै महत्त्वपूर्ण छ, यो यस्तै नै अर्को कुरा पनि महत्त्वपूर्ण छ। जब बच्चा जब गर्भ अवस्था पेटमा आइसकेपछि ती छोरीचेली आमा दिदी बहिनीहरूले जब सपना बिग्रिँदै गयो, सपनामा मरेको मान्छे देख्न थाल्नुभयो अथवा मसिनो बच्चाहरू जन्माउनु थाल्नुभयो, दुध चुसाउनु, हुर्काउनु अथवा कुकुर, बिरालो, सर्प, भैँसी, गोरु अथवा सिङ नङ्ग्रा दारा भएका जनावरबाट आक्रामक भएका अवस्थाका सपनाहरू र पहिरो, अँधेरो, खोला, भिरपाखा यावत यस्तो खराब सपना देख्न थाल्नुभयो भने यो बच्चा अन्ततः जन्मिँदाखेरि कमजोर भएर जन्मिन्छ। आदरणीय उच्च आदरणीय मित्र बन्धुज्यूहरू, त्यसो भएको कारणले यो दुईटा विषय हो। र तेस्रो विषय के हो भन्दा भोजन। र हामीले उच्च आदरणीय मित्र बन्धुज्यूहरू, एउटा पारिवारिक वातावरण, अर्को शारीरिक ऊर्जा, अर्को भोजन। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यदि गर्भ अवस्थामा मेरा आमा दिदीबहिनी छोरीचेली भाना भान्जुहरूलाई म विनम्र अनुरोध गर्दछु, भोजनको विषयमा तपाईहरूलाई अत्यन्तै महत्त्वपूर्ण विषय हो। यो पनि तिनवटा विषयमध्येमा यो पनि अत्यन्तै महत्त्वपूर्ण विषय हो। किनभनेदेखि यदि तपाईहरूले शाब्दिक भोजन नगरिकन, शाब्दिक भोजनमा पनि तपाईहरूले फास्टफुड भोजन बढी गर्नुभयो अथवा तपाईहरूले कोल्ड स्टोर बढी भोजन गरिदिनु भयो अथवा तपाईहरूले चिल्लो पिरो अमिलो यावत भोजन बढी गरिदिनु भयो भने ब्लड अल्कलाइन हुँदैन, एसिडिक भएर जान्छ। त्यो एसिडिक भएको कारणले गर्दाखेरि ती गर्भावस्थाको न तपाईँको शरीर नै न सफल राम्रो बन्छ, न ती निर्दोष बच्चाकै न शरीरलाई न सहज हुन्छ। यस विषयमा तपाईँ छोरी चेलीहरूले अत्यन्तै ध्यान दिइदिनुहोस्। जब गर्भ अवस्था जब तपाईँलाई थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुन्छ, तब तपाईँहरूले सकारात्मक सोच मात्रै राखिदिनुहोस्। धेरै चिचिडा स्वभाव पनि नराखिदिनुहोस्। यसमा परिवारको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर मैले पहिल्यै भनिसकेको छु र परिवारले पनि त्यस्तै किसिमको जिम्मेवारीपूर्वक सहजता हुने, सरलता हुने सकारात्मक भूमिका र जिम्मेवार निभाइदिन म अनुरोध गर्दछु। यदि तपाईँहरूले चिजबल, चाउचाउ, चटपटे या पानीपुरी जस्ता अहिलेका नवीनतम भोजनहरू पहिला थिएन, यी नवीनतम भोजनहरू गर्नुभयो भने तपाईहरूलाई कहिले पनि स्वास्थ्यमा शरीरका रगतहरू अल्कलाइन हुँदैन, एसिडिक हुन्छ। किन भन्नुहुन्छ भने तपाईहरूले यति कुरा मात्रै सुनिदिनुहोस् र मानिदिनुहोस् मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू।
12 घन्टाभन्दा यदि कुनै वस्तु सड्दैन भने त्यो भोजन नगरिदिनुहोस्। कोल्ड स्टोर गरेको भोजन नगरिदिनुहोस्। राइस कुकरको भात नखाइदिनुहोस्। राइस कुकरको भात होइन, नपकाइदिनुहोस्। त्यहाँ गर्भावस्थाको महिलालाई राइस कुकर भात वर्जित छ, अनिवार्य छ। र यी एकदमै छोटो समयमा प्राप्त हुने अथवा उपलब्ध हुने केमिकल युक्त ब्रोइलर कुखुरा अथवा कुनै पनि केमिकल युक्त सागसब्जीहरू यसलाई प्रतिबन्ध लगाइदिनुहोस्। किनभने यो स्वादमा मात्रै राम्रो हुन्छ त उच्च आदरणीय मित्र बन्धुजीहरू, यसले काल अन्तरमा यसको असर असहज हुन्छ। स्वयं खानेलाई त असहज हुन्छ, तिनै निर्दोष बच्चालाई पनि अत्यन्तै असहज हुन्छ। ती बच्चा अन्ततः जन्मिँदाखेरि मुटु प्वाल परेको, मुटुको भेल बाङ्गिएको अथवा कुनै अङ्गहरू कुरूप अवस्थामा पनि जन्मिन सक्छ र जन्मिँदाखेरि मानसिकता कमजोर हुने हुन्छ। कोही बच्चाहरू दाँत हमेसी नआउने हुन्छ, कोही बच्चा आँखा बाङ्गो भएर जन्मिन्छ, कोही बच्चाहरू लुला लङ्गडा भएर जन्मिन्छ, कोही बच्चाहरू मुख नलाग्ने हुन्छ पछिसम्म। यावत यो गर्भावस्थामा नै हामीले जोगाउनु पर्ने अथवा जोगिनु पर्ने विषयवस्तु हो। त्यही भएको कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई यदि हामी जोगाउन सकेनौँ, जोगिन सकेनौँ भने हाम्रो जीवन त होइन, ती निर्दोष अबोध बालकको पनि, शिशुको पनि जीवन बर्बाद हुन्छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यसै सम्बन्धमा अब मुटु प्वाल परेको रहेछ भने अब यी बच्चालाई हामीले स्वास्थ्य विज्ञानले उपचार गरेको मुटु प्वाल टाल्ने काम हुन्छ। हामीले के गर्यौँ त भन्दा यसलाई भोजनबाट सुधार्न सकिन्छ। शाब्दिक भोजनमा अत्यन्तै प्रोटिन, क्याल्सियम, कार्बोहाइड्रेट जस्ता ग्लुकोज यावत कुराहरू राम्रो खालको शाब्दिक भोजन गरौँ। धेरै माछा मासु खुवाउनु हुँदैन, किन भन्दाखेरि त्यसै पनि उसको मुटुको गति चाल बढी भएको कारणले मुटु प्वाल भएको हुनाले प्रेसर पुग्दैन। प्रेसर नपुगेपछि ती बच्चा श्वास प्रश्वासमा कठिन भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले शाब्दिक भोजन नै सबैभन्दा उपयुक्त हुन्छ। यसमध्येमा हामीले जस्तो अभ्यास, अध्ययन, अनुभूत, अनुभव गरेको कुरा के छ भने यस्तो बच्चालाई सानामा उमेरमा लगभग बच्चा मेडिसिन साइन्स अथवा स्वास्थ्य विज्ञानमा अपरेसन गर्दैन मुटु प्वाल टाल्नलाई। त्यो बच्चा अलिकति छिप्पिएको अवस्था हुनुपर्छ। यदि 3 महिना 4 महिना यदि लागेको बच्चा 5 महिना 6 महिना लिटो खाने बच्चा हो भने हामीले ती बच्चालाई घर आएपछि परम्परागत झारपातहरू खुवाउन सकिन्छ। भृङ्गरास, ढुङ्गाको झ्याउ, मथेझार र अरू विषयमा जस्तो धातुबाट नागी भस्म, ताम्रा भस्म, स्वर्ण भस्म, ठुलो खती, पाखम्बेत, पदमचाल, अश्वगन्ध, कुरिलो र हाडे बदम, ओखरको दिउल र काजु जस्ता खानेकुराहरू भोजनबाट बारम्बार 6 महिनादेखि वर्ष दिन जति तपाईहरुले प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिकल्ली तपाई खुवाउनुहोस्। यो पक्का पनि यो बच्चालाई रिलिफ हुन्छ र यो बच्चालाई सपोर्ट गर्छ र निको हुन्छ, किनभने हामीले यो प्र्याक्टिकल्ली अभ्यास गरेको विषय हो। अब हस्पिटलको पनि नाम नलिउँ, डाक्टरको पनि नाम नलिउँ, कसैले कसैलाई यो दोष हाले जस्तो, दोषारोपण गरे जस्तो देखिन्छ, म जान्ने उनीहरू नजान्ने भने जस्तो शब्द अर्थ लाग्छ।
त्यसो भएको कारणले मसँग धेरैजना हस्पिटलबाट फर्किनु भएको जिउँदा प्रमाणहरू हुनुहुन्छ। अहिले उहाँहरूको स्वास्थ्य सम्बन्धी बुझिरहेको छु। कसैलाई 2.5 लाख, कसैलाई 3 लाख रुपियाँ अपरेसन गर्न लाग्छ भन्ने इष्टमित्रहरू अहिले राम्रै हुनुहुन्छ। त्यसो भएको कारणले म यसै मेरो अध्ययन अभ्यासलाई नै मैले पुनः साँची राखेर म यसरी बोल्ने जमर्को गरेको छु र बोलिरहेको छु। र आगामी यदि त्यस्तो परिस्थिति आयो भने पनि तपाईँहरू कति पनि नआत्तिनुहोस्, यसलाई ठुलो रोगको रूपमा, ठुलो घातक रूप नै ठान्न हुँदैन, मानसिक कमजोर नबनाउनुहोस् भन्दै पुनः म फेरि यसै हौवा अनलाइन टेलिभिजन मार्फत म पुनः उपस्थित हुने बाचा राख्दै उच्च आदरणीय मित्र बन्धुजीहरूसँग म बिदा माग्न चाहन्छु। यसै साथसाथै हौवा अनलाइनका प्रस्तोता जीबन जित राईज्यूलाई पनि हार्दिक धन्यवाद नमन गर्दछु। जय होस् हौवा।